Hello hello, mic check, mic check. So एउटा अपडेट तपाईँहरूको लागि के भन्दाखेरि हाम्रो चाहिँ एउटा यात्रा भएको थियो रारासम्मको। कोहलपुरदेखि म चाहिँ एक्लै बाजुरासम्म पुगेको थिएँ, जो बाजुरा चाहिँ मेरो साथीको घर थियो। अनि त्यो साथी चाहिँ मेरो अहिले आइछन् नगेन्द्र मल्ल।
नमस्ते सबैजनालाई।
अनि यो यात्रा चाहिँ हामीले किन गरेका थियौँ भन्दाखेरि, स्पेसली मैले चाहिँ किन गरेको थिएँ भन्दाखेरि आफू यहीँ कोहलपुरमा पश्चिमकै मान्छे, अनि पश्चिममा कहाँ जाने त घुम्न भन्दाखेरि अब यता पश्चिमतिर मेरो साथी सबभन्दा अब साथी नचिनेको ठाउँमा जाँदाखेरि पहिला सुरु नजिकबाटै सुरु गरिन्छ। अनि साथीसँग कन्ट्याक्ट भयो अनि बाजुरा आउँछु म भने, सो बाजुरा हिँडिदिएँ। अनि बाजुरा गइसकेपछि चाहिँ अब उसँग भेट भयो। अनि त्यहाँ भेटेर हामी चाहिँ त्यहाँबाट इमिडिएट प्लान चाहिँ हामी बाजुराबाट रारातिर जाने चाहिँ हामीले प्लान गऱ्यौँ। अब जस बाजुरा चाहिँ कस्तो छ त, अब तिम्रो जस जन्मथलो पनि भयो होइन, अनि तिमी अब पढ्नलाई यता आएको भए पनि तर आफ्नो ठाउँ भनेको त आफ्नै ठाउँ हो नि त। अनि बाजुरा चाहिँ किन जानुपर्छ जस्तो लाग्छ मान्छे, अनि बाजुरामा चाहिँ बाजुरा हुँदै चाहिँ रारा किन जाने मेन टार्गेट चाहिँ हाम्रो त्यो कुरा हो। सो बाजुरा हुँदै हामी चाहिँ रारा किन चाहिँ जाने त, तिमी आफ्नो ठाउँको हिसाबले चाहिँ भनिदेऊ न।
त्यही हो, फर्स्ट अफ अल त होइन, अब बाजुरा अब म जन्मेकै ठाउँ होइन, त्यसैले त अब मेरो लागि त नर्मलै भइहाल्यो जानु होइन त्यहाँ। त्यसैले अरूलाई चाहिँ किन जाने भन्छु त भने अरू त अब मेन चाहिँ अहिले कुन कन्टेक्स्ट भइरहेको कुरा भइरहेछ भने चाहिँ हामी चाहिँ रारा चाहिँ बाजुराबाट जाने कुरा भइरहेछ नि त। नत्र बाजुरा चाहिँ किन आउने भने चाहिँ धेरै कुराहरू छ। अहिले त झन् स्विजरल्यान्डको बाउ बडी मालिका भन्ने पनि फेमस भइरहेछ नि त बालेन सरकारबाट, त्यो भइहाल्यो एउटा कुरा।
फेमस भइरहेको हो।
अरू भनेको चाहिँ खप्तड नेसनल पार्क पनि सँगै जस टच गर्छ हल्का भनौँ न, त्यो भइहाल्यो।
अनि रानी छैन।
रानी छैन भन्ने त अझै फेरि अहिले ग्लेसियर लेक भएको कारणले फोटो पनि राम्रो फोटोजेनिक भएको कारणले अहिले झन् फेमस भइरहेको छ होइन। रुट चाहिँ अलि अझै अनएक्सप्लोर्ड नै छ, त्यो एउटा भयो। अर्को बुढीनन्दा ताल हल्का अझै त्यो झन् रिमोट छ, त्यो त झन् त्यो अलि रिमोट छ, त्यो झन् खतरै छ, पछिको लागि भएन। अहिले चाहिँ बुढीनन्दा त गाह्रै छ, त्यो भइहाल्यो। अरू त नर्मल, किनभने चाहिँ बाजुरा वुमन डेभलपमेन्ट इन्डेक्समा पनि होइन 77मा पर्छ भन्छन् मतलब नेपालको। भनेपछि यहाँको लाइफस्टाइल र त्यहाँको होइन कल्चरदेखि लिएर सबै डिफ्रेन्ट छ नि त। अहिले पनि यहाँको मान्छे कसरी जिउछ र होइन कस्तो छ लाइफस्टाइल भन्दा त्यहाँको धेरै डिफ्रेन्ट छ नि त होइन। त्यो हिसाबले पनि डिफ्रेन्ट छ नि त, मान्छेले डिफ्रेन्ट आफ्नै कम्युनिटी आफ्नै कल्चर आफ्नै छ नि त।
आफ्नै एउटा कम्युनिटी, आफ्नै एउटा कल्चर।
त्यो डिफ्रेन्ट पर्सपेक्टिभ हेर्नलाई चाहिँ जाँदा राम्रो एउटा त्यो पनि भयो होइन। अरू पनि धेरै कुरा छ, मतलब त्यहाँ गएपछि थाहा हुन्छ।
त्यहाँ गएपछि थाहा हुन्छ।
कर्णाली नदी सँगै बग्छ होइन, अरू अरू नर्मल हिल्सहरू होइन, फरेस्ट भइहाल्यो, त्यहाँको वाइल्ड लाइफ अरू अरू पनि छ, त्यो भइहाल्यो। अब म आफ्नो फेरि अब हाम्रै कन्टेक्समा आउँ न फेरि होइन रिटर्न त अब बाजुराबाट चाहिँ किन जाने त अनि भनेपछि चाहिँ अब मेरो घर चाहिँ यस्तो छ, कर्णालीको साइडमा बाजुराको जस बोर्डरमा छ, त्यहाँबाट मुगु चाहिँ छुन्छ कि हल्का, कर्णाली पारी चाहिँ मुगु नै हो भनौँ न। त्यहाँबाट चाहिँ अब बच्चाबाट जाँदा चाहिँ जो सजिलो हुन्छ भन्थे पहिलाबाट, म पनि एकैचोटि गएको छु पहिला, किनभने चाहिँ अब अभियसली म नेपालगञ्जबाट बाजुराबाट नेपालगञ्ज झरेर तलबाट त जाँदिनँ नि त, त्यहीँबाट नजिक पर्छ भने चाहिँ त्यहीँबाट गएको थिएँ। त्यति बेला चाहिँ हिँड्नु पर्थ्यो। पछि यस्तो रहेछ, अब तलबाट र माथिबाट के फरक छ भने चाहिँ यताबाट चाहिँ एक त बाटो राम्रो छैन है, आजकल चाहिँ ठिकै छ तर अझै अफ रोडै छ, त्यो पनि भइहाल्यो। तर गएपछि चाहिँ डाइरेक्ट आजकल चाहिँ अफ रोड भएर गाडी चाहिँ फेरि राष्ट्रिय निकुञ्जभित्रै जाँदो रहेछ कि, त्यसपछि हिँड्न केही धेरै पर्दैन नि त त्यहाँको। अब केही धेरैसँग एक्कासी अब यस्तो थोरै मेहनत नगरेर मिलेको कुरालाई अलि मजा आउँदैन, रस मिल्दैन भन्छन् नि, हो किन भन हो, त्यो हो, त्यही लाग्छ मलाई चाहिँ।
हो हो।
हाम्रो बाजुराबाट चाहिँ के छ भने चाहिँ निकुञ्जभन्दा बाहिरसम्म चाहिँ गाडी जान्छ होइन, त्यहाँबाट चाहिँ कमसेकम 6 घन्टा चाहिँ ट्रेल छ क्या मजाको। त्यहाँबाट एउटा खोला बग्छ, त्यसलाई खत्याड खोला भन्छ होइन, मुगु त्यो गाउँपालिकालाई खत्याड गाउँपालिका पनि भन्छ। त्यो गाउँपालिकाको पुरै एक्सप्लोर गर्दै त्यहाँको मान्छेको होइन रीतिरिवाजहरू, त्यहाँको कसरी बस्छ मान्छेहरू होइन, डिफ्रेन्ट कल्चर, त्योसँग इन्टरेक्ट गर्दै हामी चाहिँ बिस्तारै त्यो जुन ट्रेल छ नि, त्यो ट्रेलमा जानुपर्छ कि, त्यो चाहिँ खतरा छ भनौँ।
एक्सप्लोर गर्दै। जस हामीले पनि एक्सपिरियन्स गऱ्यौँ।
हामीले पनि एक्सपिरियन्स गरेको कुरा हो, खतरा छ, धेरै खतरा छ। मैले पनि धेरै लाङटाङ गएको छु, मर्दी इधर उधर धेरै गएको छु, पूर्व पनि। जस वान अफ the राम्रै छ, साइलेन्ट पुरै है, राम्रो ठाउँ छ, राम्रो ट्रेल छ। त्यसको लागि चाहिँ त्यही हो, धेरै लम्बा चौडा के भन्नु, त्यति कुरा हो।
जस
त्यति कुराको लागि चाहिँ बाजुराबाट जाँदा चाहिँ धेरै बेस्ट हुन्छ।
बेस्ट हुन्छ।
त्यसैले चाहिँ तपाईँ बाजुरा आउँदा चाहिँ बेस्ट भनेको चाहिँ अब फ्लाइट हान्दा चाहिँ नेपालगञ्जबाट बाहिर कोल्टी हान्न सक्नुहुन्छ। त्यहाँबाट 40 मिनट्समा तपाईँ त्यहाँ धुलाचौरबाट चाहिँ अर्को गाडी पाउन सक्नुहुन्छ, जहाँसम्म गाडी जान्छ उता राराको लागि। त्यति भन्न चाहेँ अरू अहिलेलाई।
ठिक छ। जस ओभरअल हाम्रो चाहिँ अब त्यो जर्नी चाहिँ हाम्रो सकिसक्यो। सकिसकेर पनि हामी लगभग अब धेरै नै टाइम भइसक्यो। अब त्यो टाइम चाहिँ म खुलाउँदिनँ, तर त्यो एक्सपिरियन्स चाहिँ एकदमै अमेजिङ हुन्छ नि, मेरो लागि त लाइफ टाइम एक्सपिरियन्सै थियो। र म चाहन्छु कि तपाईँहरू पनि त्यो एक्सपिरियन्स लिनुहोस् र एकचोटि चाहिँ बाजुरा हुँदै तपाईँहरू पनि रारा जानुहोस्। किन भन्दाखेरि बाजुरा आफैमा तपाईँ घुमेर सक्नु नै हुन्न, बाजुरा मात्रै घुम्दा घुम्दै तपाईँलाई 5-6 महिनै लाग्छ क्या। त्यो यस्तो राम्रो ठाउँ छ, मजाले तपाईँ घुम्न थाल्नुभयो भने, जो चाहिँ अलिकति एडभेन्चर खोज्नुहुन्छ, थ्रिलर हुन्छ नि, जुन नयाँ ठाउँको एक्सपिरियन्स गर्नलाई, नदेखिएको ठाउँहरू एक्सप्लोर गर्नलाई चाहिँ बाजुरातिर जानुपर्छ जस्तो मलाई लाग्छ। जुम्लातिरबाट पनि जानुपर्छ। अब आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो विशेषता हुन्छ, तर धेरै एक्सप्लोर नभएको र धेरैजना मान्छेहरू त्यहाँको स्थानीय बाहेक धेरै नै कम मान्छेहरू त्यो बाटो हिँड्छ क्या। अनि मैले पनि त्यो फिल गरेँ, जस गाउँतिरको मान्छेहरू मात्र त्यो बाटो आउने होइन, अनि आफूलाई हुन्छ नि सामानहरू बोक्नलाई अब रारातिरबाट पनि आउने भयो, यता सुदूरपश्चिमसँग जोड्ने सिधै त्यही नजिकैको छोटो बाटो भयो कि, नत्र घुमेर आउनु पऱ्यो है। अनि त्यो भएर पनि रारातिरबाट मान्छेहरू आउँदो रहेछ हिँडेर, अनि हामी पनि गयौँ र यो डकुमेन्ट्री तपाईँहरूको लागि बनायौँ। अब तपाईँहरूलाई राम्रो लाग्यो भने चाहिँ अब प्लिज एप्रिसिएट गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, अनि अझै अझै हामी अरू ठाउँमा पनि यसरी नै घुम्दै जान्छौँ। अब यति नै भनेर चाहिँ यो जर्नीलाई चाहिँ सकाउन चाहन्छु है त। के छ अन्तिम शब्द?
अन्तिम शब्द त्यही हो, जहाँ गए पनि जहाँ घुमे पनि नेपाल घुम्ने हो है। तैपनि अब बाजुरा थ्रु जाँदा चाहिँ अब हामीले जुन एक्सपिरियन्स गऱ्यौँ है, त्यो चाहिँ धेरै राम्रो लाग्यो भनौँ न है। उताबाट भन्दा पनि मैले पनि अब हिँड्दा चाहिँ त्यस एउटा कुनै अलि मेहनत गरेर जाँदा चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई। ठाउँमा पुग्दा आहा पुग्यो भन्ने हुन्छ, त्यो भयो भने चाहिँ अलि अझै अर्कै आनन्द आउँछ। त्यसैले त्यही लाग्छ मलाई चाहिँ,
एउटा एक्सप्लोररलाई चाहिँ त्यही नै मजा लाग्छ।
एक्सप्लोरलाई त्यही नै मजा लाग्छ जस्तो लाग्छ है मलाई चाहिँ।
अब फोटो खिच्न
सिम्पल गयो ल पुग्यो ल, मैले अब कति दुई तिनजना हामीले पनि देखिने मान्छे त्यहाँ बाइकमा आएको थियो नि, आयो ल भराएर आयो भने फोटो खिच्यो चल्दै क्या, अब के मजा आयो त्यस्तो होइन। त्यो त अब के भएर फोटोको लागि मात्रै गयो जस्तो भयो नि त। झट्ट टाइम छुट्याएर मजाले टाइम लिएर होइन, के छ र अब एउटा लाइफ हो, एक्सपिरियन्स बटुल्ने हो होइन, त्यही नै हो।
जस टाइम छुट्याएर जानुहोस् होइन, घुम्ने हो भने। हो,
ल त्यति नै भन्न चाहेँ।
thank you so much.
Thank you so much ल गाइस।